विश्व फुटबलको सर्वोच्च निकाय फिफाले नेपाली फुटबललाई निलम्बन गरेपछि राष्ट्रिय खेलकुद परिषद राखेपले यसप्रति गम्भीर चासो व्यक्त गरेको छ। राखेपका सदस्य सचिव रामचरित्र मेहतले फिफाको यस निर्णयलाई नेपाली फुटबलको इतिहासमा एक दुःखद क्षणको संज्ञा दिँदै यसको समाधानका लागि सरकार र परिषदले पहल सुरु गरिसकेको जानकारी दिएका छन्। सदस्य सचिव मेहतले व्यक्तिगत भन्दा पनि संस्थागत रूपमा यो घटना राष्ट्र र खेलाडीका लागि सकारात्मक नभएको बताएका हुन्। फिफाले पठाएको पत्रमा सरकारी हस्तक्षेप, तेस्रो पक्षको अवरोध र निर्धारित समयमा निर्वाचन हुन नसकेको विषयलाई निलम्बनको मुख्य कारण उल्लेख गरेको छ। यद्यपि सदस्य सचिव मेहतले सरकारी हस्तक्षेपको आरोपलाई पूर्णतः अस्वीकार गरेका छन्।
म व्यक्तिगत भन्दा पनि संस्थागत रूपमा, व्यक्तिगत त जे छँदैछ, संस्थागत रूपमा अब यो चाहिँ सकारात्मक चिज चाहिँ होइन, दुःखद चिज नै हो। अब एउटा राष्ट्रले होइन, राष्ट्रको खेलाडीले होइन यो निलम्बनबाट प्रभावित हुनु भनेको हाम्रो सबैको लागि, नेपालीको लागि दुःखद समय हो। अब यो समयमा चाहिँ अब हाम्रो तर्फबाट, सरकारको तर्फबाट चाहिँ यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफलहरू भइरहेछ।
उनका अनुसार एन्फाका तत्कालीन पदाधिकारीहरूलाई कार्य समितिको बैठक बसेर आधिकारिक निर्णयका साथ अघि बढ्न पटक पटक सुझाव दिएको थियो, तर पदाधिकारीहरूले आन्तरिक छलफल र बैठक नै नबसी गैर जिम्मेवारीपन प्रदर्शन गरेको उनको आरोप छ।
हामीले उहाँहरूलाई पहिला पनि त्यो विषयमा, यो चुनावको विषयमा, जेनरल एसेम्ब्लीको विषयमा छलफल भएको हो, एजिएमको विषयमा छलफल भएको हो उहाँहरूसँग। छलफलबाट चाहिँ के भएको छ भन्ने कुरो, इलेक्सनमा त जाने, इलेक्सनमा जाँदाखेरि एउटा प्रक्रियाबद्ध तरिकाले जाने होइन, या आफ्नो शक्ति सञ्चय गरेर चुनावमा गएर त्यो चुनावको अर्थ छैन भन्ने हाम्रो बुझाइ भनाइ ठम्याइ सरकारको थियो। त्यसले गर्दाखेरि तहगत निर्वाचनको विषयमा पहिले पनि यहाँहरूको मिडियामा सबैतिर थाहै छ, त्यो तरिकाबाट जाने कुरो थियो। त्यसपछि हामीले अब त्यो नमानिसकेपछि फिफालाई कन्फिडेन्समै राखेर हामीले पत्रचार पनि गरेका थियौँ, यस्तो यस्तो भइरहेछ र यो चाहिँ तत्काल रोक्नु पर्यो।
फिफाले विश्वका अन्य 17 देशमा पनि सरकारी हस्तक्षेपको कारण देखाउँदै निलम्बन गरेको सन्दर्भ उल्लेख गर्दै मेहतोले नेपालको हकमा भने सरकारले सरोकारवाला र सञ्चार माध्यमहरूलाई साँची राखेर नै काम गरेको दावी गरेका छन्। निलम्बन पछिको आगामी कदमका बारेमा सदस्य सचिव मेहतोले फिफासँगै तत्काल वार्ता र पत्राचार गरी निलम्बन फुकुवाको माग गरिने बताए।
अब सरकारको इन्टरफियरेन्स भनेर यसो हेर्दाखेरि चाहिँ करिब करिब 17वटा देश चाहिँ रहेछ र यो निलम्बन गरेको रहेछ होइन। फिफाले सबैमा चाहिँ third party interference, government interference रहेछ। हाम्रो त यो हामीले जे जे काम गऱ्यौँ सबै सरोकारवाला देशभरि सबै मिडियाहरूलाई पनि थाहा छ। आज राष्ट्रिय खेलकुद परिषद अथवा सरकारको तर्फबाट यो काम गरौँ एन्फालाई, यो भनौँ एन्फालाई, सबै थाहा छ। त्यहाँ हाम्रो तर्फबाट कुनै हामीलाई लाग्दै इन्टरफेरेन्स गरेको, किनभने उहाँलाई अब किन जान दिएन भने हामीले के भन्यो भने ठिक छ तपाईँहरूले जान त जानु केही छैन, हामी जान पनि छोडिदिन्छौँ, तर के भने एउटा कार्यकारी समितिको बैठक बसेर आउनुहोस् न त।
बजारमा चर्चामा रहेको तदर्थ समिति गठनको विषयमा सोधिएको प्रश्नमा उनले हालसम्म कुनै पनि औपचारिक वा कानुनी निर्णय नभएको स्पष्ट पारे। यद्यपि फुटबल क्षेत्रलाई लामो समयसम्म ठप्प राख्न नसकिने भएकाले परिस्थितिको मूल्याङ्कन गरी सरकारले आवश्यक निर्णय लिने उनको सङ्केत छ। राखेपले आगामी केही दिनभित्रै सरकारवालाहरूसँगको परामर्शपछि ठोस निष्कर्षमा पुग्ने विश्वास व्यक्त गरेको छ। ग्लोबल न्युजका लागि खेलकुद ब्युरोको रिपोर्ट।